Quiet, yeah, we were built to thrive, yeah. I think that we've all had enough. What keeps you up at night, yeah? Make all the demons quiet, yeah.
Hello, what's up beautiful people? It's your host Nepal Hunt, straight out from Kathmandu city, and as you can see, this is Balen city. Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र once again welcome back भनेर भन्नुपर्छ तपाईँको एक्साइटिङ एपिसोड एउटा रिकन्डिसन हाउसको मैले भिडियो बनाउन लागेको छु साथीहरू, प्राइस हन्टको भिडियो। त्यो चाहिँ के भन्दाखेरि हाम्रो कालिन्चोक रिकन्डिसन हाउस छ साथीहरू है। स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् है साथीहरू। प्रिभियस विकमा मैले एकचोटि मात्रै बनाएको थिएँ तपाईँको दसैँको माहौलको बिचमा। धेरैजना कस्टमरहरू आइदिनु भएको रहेछ, धेरैजना भ्युवर्सहरू आइदिनु भएको रहेछ, धेरैजना सब्सक्राइबरहरू आइदिनु भएको रहेछ र यहाँ आएर पर्चेस पनि गर्नुभएको रहेछ। त्यो अनुसारमा हजुरहरूलाई मनमुटु दिमागदेखि ग्रेटिट्युड दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र thank you भन्न चाहन्छु है साथीहरू। र 10K subscriber पनि मेरो पुगिसकेको छ, त्यो अनुसार हजुरहरूलाई म फेरि पनि धन्यवाद दिँदै म यो भिडियो सुरु गर्न चाहन्छु। र हाम्रो कालिन्चोक रिकन्डिसन हाउस चाहिँ तपाईँको यो देख्न सक्नुहुन्छ माहौल अहिले है, तपाईँको 10-11 बजेको माहौल रहेको छ। यो चाहिँ तपाईँको अहिले अलिकति अफिस टाइम भएको कारणले गरेर यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि तपाईँ एयरपोर्ट सिनामङ्गलबाट सिधा आउनुभयो भने यो तपाईँको तिनकुने कोटेश्वर जाने बाटो हो। तिनकुने कोटेश्वरबाट बानेश्वर एरियाबाट पनि आउनु सक्नुभयो भनेपछि र तपाईँ यता एयरपोर्ट एरियाबाट पनि आउनु सक्नुभयो। र राइट साइडमा हाम्रो नेपाल आयल निगम छ, एयरपोर्टको गेट भनेपछि सबैलाई थाहा भएको कुराहरू हो। यो रिङ रोड एरिया भइ नै हाल्यो र यसको साइडमा हाम्रो कालिन्चोक रिकन्डिसन हाउस छ। म फेरि पनि भन्छु, स्क्रिनमा नम्बर छ साथीहरू, आउनुहोस्, एकताल भिजिट गर्नुहोस्। तपाईँको कोही मिस्त्री सामान लिएर आउँदा भयो, तपाईँको कोही साथीभाइ आफन्तहरू छन् जसलाई के अरे बाइकको र स्कुटरको नलेज छ, उहाँहरूलाई पनि लिएर आउँदा भयो साथीहरू है। आएर यता चेक गर्नुहोस् र त्यो अनुसार लिएर जानुहोस्। र यदि केही गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र you can follow me in Facebook also NEPLHUNT, and you can follow me in Instagram also NEPLHUNT123। अब ढिलो नगरिकन सुरु गरौँ। र हाम्रो यहाँको रोशन ब्रदर पनि एकदम मजाको हुनुहुन्छ, आएर यता नेगोसिएबल पनि गरिदिनुहुन्छ यदि नेपालहरूको च्यानल हेरेर आएको छ भनेर भन्नुभयो भने। देख्न सक्नुहुन्छ बाइकहरू वाइल्ड छ हामीसँग है, नयाँ नयाँ अपाचेहरूदेखि लिएर तपाईँको अहिलेको हट केक तपाईँको V3देखि लिएर सस्तो खालको एएसहरूदेखि लिएर तपाईँको एक्सपल्सहरू देखेर उतापट्टि पनि छ। र अब हामी प्राइस सुरु गरौँ। र रोशन ब्रदरले मलाई नै गर्नु भन्नुभएको छ, पहिलो विकहरूमा पनि म आफैले गरेको हो, त्यही भएर म प्राइस सुरु गर्छु। र फेरि पनि भन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू। र फर्स्टमा अफर चाहिँ के दिनुभएको रहेछ त्यो पनि बुझिहेरौँ। दसैँ तिहारमा त अब सर्भिसिङहरूदेखि लिएर हेलमेटहरूदेखि लिएर प्लस तपाईँको ट्याक्स इन्सुरेन्सहरू पनि दिनुभएको थियो पहिला हाम्रो कालिन्चोकले। तर अहिले चाहिँ हाम्रो कालिन्चोक भनौँ न इन्टरप्राइजले चाहिँ हाम्रो हेलमेट एउटा र तपाईँको तिनवटा सर्भिसिङ फ्री दिनुभएको छ। जुन चाहिँ सर्भिसिङमा चाहिँ पार्ट्सहरूको सर्भिसिङ गर्नु पऱ्यो भने चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले आफैले पे गर्नु पऱ्यो। र तिनवटा सर्भिसिङ चाहिँ हाम्रो सर्भिस सेन्टर पनि यही सँगै भएको कारणले गर्दाखेरि उहाँहरूले तिनवटा सर्भिसिङ र एउटा हेलमेट दिनुहुन्छ। र अब हामी प्राइस सुरु गरौँ है। र फर्स्टमा हामी यो जाउँ तपाईँको हिरोमा, जुन कि रहेको छ 89 लटको रहेको छ एज you can C, र यो चाहिँ तपाईँको 90 लटको रहेको छ। दुइटै सुपर स्प्लेन्डर हो, माइलेजको राजा हो। यदि केही गरेर सस्तो खालको बजेटवाला फ्रेन्डली तपाईँहरूलाई बाइक चाहिरहेको छ जसले माइलेज पनि दिन्छ र एउटा फ्यामिली बाइक पनि हो, घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ र इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ र ढुवानी गर्दै हुनुहुन्छ, this can be both can be a far better bike. हिरोको super Splendor माइलेजको राजा। यो चाहिँ तपाईँको 89 र 90 लटको दुइटै 17 मोडलको रहेछ, ब्ल्याक कलर फिनिसिङमा रहेको छ। टायरको लुक्सहरूदेखि लिएर सबै चिज गजब छ। यदि केही गरेर बनाउनु पर्ने छ भने बनाएर दिन्छु भन्नु पनि भन्नुभएको छ। आएर यता टेस्ट ड्राइभ गर्नुहोस्, बुझिहेर्नुहोस् साथीहरू है। यो चाहिँ दुइटै तपाईँले लिनुभयो भने यदि केही गरेर यो भिडियो हेरेर आउनुहुन्छ भने एउटा हेलमेट र तिनवटा सर्भिसिङ फ्री पाउनुहुन्छ। 90-90 हजारमा यो दुइटै तपाईँहरूलाई आउने भयो है। त्यसपछि हामी आउँ तपाईँको 57 लटको जुन कि रहेको छ हिरोको एक्सट्रिम। यो चाहिँ तपाईँहरूलाई आउने भयो 67 हजारमा भनौँ न, 68, 60, सरी 65, 66, 67 हजारमा आउने भयो है। अलिकति नेपालीमा मिस्टेक हुन्छ, यसो मनन गरिदिनु होला। 67,000मा तपाईँहरूलाई यो 57 लटको तपाईँको हिरोको एक्सट्रिम आउनुभयो। एकदम बलियो बाइकको टायर रिसेन्टली नयाँ देखिरहेको छु मैले, त्यही भएर यता आएर चेक गर्नुहोस् है। त्यसपछि हामी आउँ तपाईँको 78 लटको, यो पनि अलिकति सस्तो खालको बाइक नै हो, हिरोको एक्सट्रिम नै हो। यो चाहिँ अलिकति नयाँमा हो भने यो अलिकति पुरानोमा हो। र यो पनि तपाईँहरूले लिन हुन्छ भने 78 लटको तपाईँको लटभन्दा पनि कम, जम्मा 77 हजारमा तपाईँहरूलाई यो एक्सट्रिम आउने भयो। त्यसपछि हामी आउँ तपाईँको 125 लटको ग्ल्यामरपट्टि। As you can see maroon colour फिनिसिङमा रहेको छ। टायरको लुक्सदेखि लिएर बडीहरू पनि मैले ठिकठाकै देखिरहेको छु, आएर यता चेक गर्न सक्नुहुन्छ। ग्ल्यामर छ तपाईँको 21 मोडलको भइ नै हाल्यो यो 125 लट, जम्मा तपाईँहरूलाई आउने भयो 1,18,000मा यो आउने भयो। तपाईँहरूलाई आएर यता चेक गर्न सक्नुहुन्छ यदि केही गरेर कसैले ग्ल्यामर खोज्दै हुनुहुन्छ भने है। त्यसपछि हामी आउँ तपाईँको यो 143को तपाईँको रेजेड आरपट्टि।
यामाको स्कुटर अहिलेको है, अब हट सेलिङ स्कुटर हो। टायरको लुक्सदेखि लिएर बडी पनि जेन्युन देखिरहेको छु मैले। तपाईँको यो चाहिँ सिङ्गल ह्यान्डेड भइ नै हाल्यो रेजेड जुन कि रहेको छ 22 मोडल, यो पनि तपाईँहरूलाई आउँछ 1,43,000मा है। लटको हजारको हिसाबमा 143 लट 143 केमा तपाईँहरूलाई यो आउने भयो। त्यसपछि हामी आउँ तपाईँको यो 57 लटको तपाईँको होन्डाको डियो, जुन कि एकदम हट सेलिङ स्कुटर हो होन्डाको, एकदम चलेको। यदि केही गरेर ढुवानी गर्दै हुन्छ फार बेटर, यदि केही गरेर सिक्दै हुनुहुन्छ फार बेटर, यदि केही गरेर घर टु अफिस, अफिस टु घर मात्रै अलिकति लिमिटेड सिटी एरियामा मात्रै कुदाउनु हुन्छ भने पनि दामी भयो है। यसो चौचौको कार्टुनहरूदेखि लिएर सामानहरू लिएर जान पनि सही भयो। यदि केही गरेर छोरी मान्छेहरू हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने पनि this can be also far better. 57 लटको red colour फिनिसिङमा रहेको छ, टायरको लुक्सदेखि लिएर बडी सबै जेन्युन देखिरहेको छु मैले, आएर यता चेक गर्न सक्नुहुन्छ। 57 लट तपाईँहरूलाई आउने भयो यो जम्मा 78,000मा, 78,000मा तपाईँलाई आउने भयो। त्यसपछि हामी आउँ यो तपाईँको 139 लटको तपाईँको जुन कि रहेको छ 22 मोडलको प्लेजर हो यो चाहिँ है। तपाईँको यो पनि तपाईँको यो मरुन कलर फिनिसिङमा रहेको छ। उहाँहरूले सिङ्गल ह्यान्ड भनेर भन्नुभएको छ। 22 मोडल 139 लट तपाईँहरूलाई यो आउने भयो 1,40,000मा है, लटभन्दा 1,000 बढी। त्यसपछि हामी आउँ एफआईपट्टि तपाईँको 125 लटको तपाईँको फ्यासिनो, यो पनि अब एकदम माइलेज दिने स्कुटर हो, तर कम्पेयर टु रेजेड अलिकति कम चलेको हो, तर त्यो बुझ्नेले यो स्कुटरहरू पनि किन्नुहुन्छ। त्यही भएर अब यो एक्टिभा जस्तै हो, हिरोको एक्टिभा नचलेको कारण, फ्यासिनो नचलेको कारण भनेर अलिकति बढी लुक्सले गरेर हो, नत्र इन्जिन पावर पिकअप एकदम बवाल छ। अब यता यता आएर तपाईँले चेक गर्दै हुनुहुन्छ भने पनि यता आएर चेक गरेर लिएर जान सक्नुहुन्छ। येल्लो कलर फिनिसिङमा रहेको छ 125 लट तपाईँको यो चाहिँ फ्यासिनो भइ नै हाल्यो, एफआईमा रहेको छ येल्लो कलर फिनिसिङमा 1,38,000मा तपाईँलाई यो आउने भयो। त्यसपछि अर्को रहेको छ फ्यासिनो नै रहेको छ यो कुनापट्टि तपाईँको मरुन र ब्ल्याक कलर फिनिसिङमा रहेको छ, जुन कि तपाईँको 93 लटको रहेको छ। यो चाहिँ 17 मोडल, यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 88,000मा है, 88,000मा तपाईँहरूलाई यो आउने भयो। त्यसपछि हामी यता ड्युपट्टि जाउँ, जुन कि रहेको छ तपाईँको 84 लटको रहेको छ। यो चाहिँ तपाईँको 17 मोडल भइ नै हाल्यो, ब्ल्याक र व्हाइट कलरको फिनिसिङमा रहेको छ 17 मोडल। यो चाहिँ उहाँहरूले तपाईँहरूलाई आउने भयो जम्मा 1,13,000मा है। होन्डाको डियो, यो पनि अलिकति राम्रै बजेट फ्रेन्डलीवाला स्कुटर म देखिरहेको छु है। त्यसपछि हामी आउँ यो म्याट ग्रिनमा, येल्लो विलवाला हो, गोल्डन येल्लो will, टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ सबै ठिक देखिरहेको छु मैले। 138 लटको जुन कि रहेको छ 22 मोडल, म्याट ग्रिनमा भइहाल्यो, डिएक्स मोडलमा अहिलेको नयाँ मोडल भइ नै हाल्यो। 138 लट भनेपछि अब नयाँ नै हो। यो चाहिँ तपाईँको 22 मोडल, यो चाहिँ तपाईँको प्राइस उहाँले कोटेड गर्नुभएको छ 1,78,000 है, 178,000मा तपाईँलाई यो पनि आउने भयो। त्यसपछि हामी आउँ तपाईँको 116 लटको जुन कि रहेको छ रेड कलर फिनिसिङमा रहेको छ 116 लट तपाईँको सिङ्गल ह्यान्ड एन्ट्रक जुन कि रहेको छ नन एफआईमा, अब बडी लुक्सदेखि लिएर टायरको लुक्सदेखि सबै गजब देखिरहेको छु, आएर एकताल चेक गर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँको 20 मोडल भइ नै हाल्यो, भनिहाल्यो नन एफआईमा हो, सिङ्गल ह्यान्ड। कसैलाई एफआई मनपर्छ, कसैलाई एफआई मन पर्दैन, त्यो अब मान्छे अनुसार स्पेसियालिटीहरू फरक पर्छ साथीहरू। त्यही भएर 20 मोडल यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,45,000मा है, 145 केमा तपाईँहरूलाई यो आउने भयो। त्यसपछि हामी यता आउँ, अझै पनि छ बाइकहरू साथीहरू, देख्न सक्नुहुन्छ नयाँ नयाँ बाइकहरू मैले देखाइरहेको छु साथीहरू। एउटा 42 लटको छ, अर्को पनि 142मा भइहाल्यो। यो चाहिँ तपाईँको 141 लटको 200 4B हो, जुन कि टायरको लुक्सदेखि लिएर ब्ल्याक कलर र रेड कलरको फिनिसिङमा रहेको छ, देख्न सक्नुहुन्छ। एकदम बवाल पावर पिकअप र यदि के 200 4B कसैले खोज्दै हुनुहुन्छ भने नयाँमा चाहिँ this can be for you. 141 लटको रहेको छ, जुन कि तपाईँको आरटिआर हो, 200 एफआई एबिएसवाला, जम्मा तपाईँको रन भएको पनि 6K run मात्रै छ। यो पनि म तपाईँहरूलाई देखाइदिइहाल्नुला। यो चाहिँ तपाईँले नयाँ किन्नु पऱ्यो भने अलमोस्ट तपाईँको 4,25,000 मात्र छ यसको है, सोरुममा जानु पऱ्यो भने। र एज you can C देख्नु भएको छ कि छैन, म अलिकति राम्रोसित देखाउने कोसिस गर्छु साथीहरू, घामको लाइटले आउँछ कि आउँदैन। जम्मा 6,0331 किलोमिटर मात्रै गुडेको छ। यो नयाँ अब हो साथीहरू है, चाबी पनि देख्न सक्नुहुन्छ, त्यति घोटेको छैन, एकदम न्यू छ है। जम्मा 6000 मात्र रनिङ भएको। अब नयाँ किन्नु पऱ्यो भने भनिहालेँ तपाईँको 4,25,000 पर्छ आरटिआर, जुन कि एफआई एबिएसमा रहेको छ, ब्ल्याक कलर र रेड कलरको फिनिसिङमा रहेको छ। यो चाहिँ तपाईँहरूलाई आउने भयो 141 लटको 22 मोडल भनिहालेँ, 20 21 22 23 मोडलको होला यो चाहिँ होइन। तपाईँहरूलाई यो आउने भयो जम्मा 2,98,000मा। This is called the value for money बाइकहरू के। यस्तो यस्तो बाइकहरू किन्नु पऱ्यो भने राम्रो हो क्या, किनभने नयाँ किन्नु पऱ्यो भने तपाईँको इन्सुरेन्स भन्छ, ट्याक्स भन्छ, इभन लेग गार्ड पनि पाउँदैन, गाह्रो छ नि है साथीहरू। त्यही भएर तिनवटा सर्भिसिङ पाउनुहुन्छ, हेलमेट पनि पाउनुहुन्छ, यति नयाँ चाबी पनि पाउनुहुन्छ, गरेर खर्च गर्नु पनि केही नभएपछि यो पनि एउटा भ्यालु फर मनी भयो नि त। 4,25,000को तपाईँ 2,98 पाउँदै हुनुहुन्छ भने किन नलिनु त भन्ने कुराहरू है। एकताल आउनुहोस्, चेक गर्नुहोस् भनिहालेँ। यदि केही गरेर कोही साथीहरू छ लिएर आउँदा भयो, तपाईँहरूको चिने जानेको जसलाई बाइक स्कुटरको नलेज छ, यदि कोही गरेर कोही तपाईँको मिस्त्री छ, आफ्नो पर्सनल मिस्त्री सबैको हुन्छ साथीहरू होइन, बाइक चलाउने भएपछि उहाँलाई पनि लिएर आएर यता चेक गरेर कस्तो रहेछ क्लच प्लेट कस्तो रहेछ, तपाईँको टेस्ट ड्राइभ गरेर तपाईँको चेन्ज पकेट कस्तो रहेछ हो कि होइन, त्यो सबै हेर्नु जरुरी छ नि त। एउटा बाइक किन्दाखेरि जे जस्तो भए पनि मैले एउटा पैसा जम्मा गरेर राखेर एउटा बाइक किन्ने सपना हुन्छ साथीहरू, छोरा मान्छेको होइन, इभन मेरो पनि। त्यो कारणले गर्दाखेरि एकताल आउनुहोस्, चेक गर्नुहोस्, आफूले चिने जानेको मान्छेहरूलाई बोलाएर यता चेक गरेर लिएर जाँदा हुन्छ साथीहरू। स्क्रिनमा नम्बर छ है, फेरि पनि भन्छु। त्यसपछि हामी आउँ अर्को एउटा नयाँ भेरिएन्टको V3 यो अब अहिले बजाज होइन यामाको एकदमै हट सेलिङ तपाईँको V2 त्यस्तै चलेको छ, तपाईँको रेजेरा त्यस्तै चलेको छ र प्लस यो 142 लटको जुन यो हाम्रो रहेको छ V3 पनि एकदम फार बेटर छ, चलेको पनि छ, सबैलाई थाहा भएको कुराहरू हो। र यो चाहिँ नयाँमा किन्नु पऱ्यो भने तपाईँको 4 लाख अराउन्ड आउँछ, किनभने यो स्मार्ट कनेक्टवाला हो नयाँ भेरिएन्टमा है। टायरको लुक्सदेखि लिएर यो जुन म्याट ग्रेको फिनिसिङ छ एकदम चकाचक नयाँ देखिरहेको छु मैले। 142 लट, यो चाहिँ 22 मोडल छ तपाईँको। यो चाहिँ तपाईँलाई आउने भयो जम्मा 2,95,000। फेरि पनि भन्छु स्मार्ट कनेक्टवाला हो, नयाँ भेरिएन्टवाला हो, तपाईँको सिङ्गल भनौँ न सिङ्गल ह्यान्डै हो। र FZ V3 यदि के गरेर खोज्दै हुनुहुन्छ 4 लाखभन्दा पनि कम भनेपछि 2,95,000मा आउँछ भने किन नलिने त? यो पनि भ्यालु फर मनी हुनसक्छ साथीहरू। स्मार्ट कनेक्टवाला V3 खोज्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो आएर तपाईँले टेस्ट ड्राइभ गरेर चिनो जानेको मान्छे साथीहरू भाइहरू कसलाई छ, मिस्त्रीहरू कोही छ भनेर बोलाएर ल्याएर यता चेक गरेर मजाले लिएर जान सक्नुहुन्छ। यो हो भने कि असली भ्यालु फर मनी, किनभने 4 लाखमा 1 लाख नै घटी आउँछ भने किन नलिने त भन्ने कुराहरू है। त्यसपछि हामी आउँ तपाईँको FZ, जुन कि FZ X single hand हो, यो पनि तपाईँको जेन्युन रन कति छ त्यो पनि म तपाईँहरूलाई देखाइ नै दिनेछु। अब यो पनि अब यामाको एकदम हट सेलिङ हो अहिलेको, अब धेरैले रुचाइएको पनि छ र कसैलाई मनपर्छ यस्तो टाइपको भेरिएन्ट, कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ होइन। र यदि केही गरेर FZ V6 खोज्दै हुनुहुन्छ भने this can be also far better. यो चाहिँ अब घामले देख्छ कि देख्दैन साथीहरू, यो चाहिँ जम्मा रनिङ भएको छ तपाईँको 8,591। यो पनि सिङ्गल ह्यान्ड भनि नै हालेँ, 142 लटको रहेको छ। टायरको फिनिसिङदेखि लिएर सबै चिज गजब देखिरहेको छु मैले। FZ रक्स यदि केही गरेर तपाईँको यो म्याट अरेन्जमा खोज्दै हुनुहुन्छ ब्ल्याक मिक्समा भने यो पनि फार बेटर हुनसक्छ। जम्मा 8K run देखाइ नै हालेँ। र यो चाहिँ तपाईँको नयाँमा यो पनि तपाईँको 4 लाख अराउन्ड छँदैछ क्यारे। यो चाहिँ 22 मोडल भइ नै हाल्यो, 142 लटको FZX। यो चाहिँ 22 मोडलको भनेपछि तपाईँको यो चाहिँ प्राइस आउने भयो जम्मा 3,10,000, 90,000 डिस्काउन्ट छ तपाईँको, जेन्युन तपाईँको 8,000 रनिङ छ है। त्यसपछि हामी आउँ तपाईँको NS, धेरैले खोजिरहनु भएको थियो, अहिलेको हट सेलिङ सबैलाई थाहा भएको कुराहरू हो। जति पुरा नयाँ आए पनि, जति स्मार्ट कनेक्ट फिचरवाला आए पनि पुरानो जस्तो FIABS वाला NS अरू जस्तो हुँदैन भनेर सबैले भन्छन् र धेरै रुचाइएको पनि बाइक हो यो NS। तपाईँको व्हाइट र ग्रे कलर मिक्समा रहेको छ। यो चाहिँ तपाईँको 120 लटको नै भइ नै हाल्यो। टायरको फिनिसिङदेखि लिएर बडी लुक्स पनि गजब देखिरहेको छु। यो पनि सिङ्गल ह्यान्ड हो, FIABS वाला भनि नै हाल्यो, 20 मोडल तपाईँको यो आउने भयो 2,10,000 है साथीहरू। त्यसपछि हामी आउँ तपाईँको 80 लटको AS। अब यो जमानाको हिरो बाइक पनि हो, अहिले पनि धेरैले रुचाइएको बाइक हो। अब कम्पेयर टु अब अरू नयाँ पल्सर जति पनि आयो, RS पनि आयो, अरू पनि आयो, त्यही पनि यसको भनौँ न कस्टमरहरू धेरै हुनुहुन्छ। यदि के गरेर AS अलिकति सस्तोमा खोज्दै हुनुहुन्छ भने पनि this can be far better. 80 लटको रहेको छ यो चाहिँ रेड कलर फिनिसिङमा 16-17 मोडल भइ नै हाल्यो। यो चाहिँ अब तपाईँहरूलाई आउने भयो जम्मा 1,05,000 है। त्यसपछि हामी आउँ तपाईँको यो 19-20 मोडलको होला, सायद 19-20 लटको होला, किनभने यो अञ्चलीकरण गरिएको छ। एज you can C 49 लटको रहेको छ। तपाईँको यो चाहिँ अपाचेको अञ्चलीकरणवाला भइ नै हाल्यो, 164B है साथीहरू, 2B भनेर भनौँ होइन। रेड कलर फिनिसिङमा रहेको छ, टायरको लुक्सदेखि लिएर बडी सबै जेन्युन छ। रेड होइन, यो मरुन टाइपकोमा छ, अलिकति म्याटमा छ। अब आजकल चलेको यही नै हो, जुन कि तपाईँको रहेको छ। यो चाहिँ 20 मोडल, यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,48,000। यो पनि value for money scooter, sorry scooter भन्न आएछ, यो पनि भ्यालु फर मनी बाइक हो। यदि केही गरेर टिभीएसको खोज्दै हुनुहुन्छ 162B भने पनि यो पनि फार बेटर हुन्छ, आएर यता चेक गर्नुहोस्, स्क्रिनमा नम्बर छ है। त्यसपछि हामी आउँ यो नन एफआईमा तपाईँको 152 लटको तपाईँको टायरको लुक्स नै गजब देखिरहेको छु। एक्सपल्स अब डुअल पर्पजको लागि पनि एकदम फार बेटर हो। यदि केही गरेर नयाँमा किन्नु पऱ्यो भने तपाईँको 480 490 अराउन्ड तपाईँको लेगार सेगार यताउति गऱ्यो भने 5 लाख पर्न आउँछ। यो चाहिँ अब तपाईँको अञ्चलीकरण हो है साथीहरू, 152 लट छ भने चाहिँ नझुकिने होला। यो चाहिँ तपाईँको 21 मोडलको रहेको छ। यो चाहिँ अब बागमती प्रदेशको सायद मेरो विचारमा 131, 131, 132 लटमा पर्न आउँछ। व्हाइट कलर फिनिसिङमा रहेको छ, एक्सपल्स नन एफआई। यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 2,35,000 है। र स्क्रिनमा नम्बर छ साथीहरू, फेरि पनि भन्छु कालिम्चोक रिकन्डिसन हाउस। यो चाहिँ तपाईँको सर्भिस सेन्टर पनि यहीँ रहेको छ, सर्भिसिङ तपाईँले यहीँ नै पाउनुहुन्छ। र हामी उतापट्टि पनि जाउँ, अहिले अलिकति जामको माहौल छ साथीहरू, भनिहालेँ। एयरपोर्ट सिनामङ्गलदेखि सिधा आउनुभयो भने हामीले राइट साइडमा भेट्छौँ यो कालिन्चोक भनेपछि यताबाट सिधा जानुभयो भने तपाईँ तिनकुने पुग्नुहुन्छ। कोटेश्वर एरियाबाट आउनु सक्नुभयो, भक्तपुर एरिया, जस यो एयरपोर्ट एरिया भनेपछि सबैलाई थाहा भएको कुराहरू है। र त्यसपछि हामी आउँ तपाईँको यो बजाजको डिस्कभर, जुन कि 125 सिरिजको हो होइन, एकदम हट सेलिङ हो। यो चाहिँ बेसी म रिकमेन्ड गर्न चाहन्छु आउटसाइड भ्याली, उहाँहरूलाई चाहिँ धेरै राम्रो हुन्छ ढुवानी गर्नलाई यताउति, किनभने अफरोड धेरै भएको कारणले गर्दाखेरि पार्ट्सहरू पनि पाउने र सजिलो पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई यो रिकमेन्ड गर्न चाहन्छु। 125 लटको 78 लटको डिस्कभर तपाईँहरूलाई आउँछ, यो लटको हजारमा 78,000 है। त्यसपछि हामी आउँ तपाईँको अर्को यो होन्डाको स्टनरपट्टि 132 लटको, जुन कि तपाईँको एकदम हट सेलिङ हो पहिलाको। र यदि केही गरेर कसैले इन्ड्राइभ पठाउ र ढुवानी गर्दै हुनुहुन्छ र यस्तो टाइपको बाइकहरू चाहिएको छ भने पनि यो पनि फार बेटर छ। 32 लटको तपाईँलाई जम्मा आउने भयो 48,000मा है। 48,000मा तपाईँलाई होन्डाको स्टनर आउँदैछ साथीहरू है। एकदम भ्यालु फर मनी बाइक हुनसक्छ। यदि केही गरेर सिक्दै हुनुहुन्छ, ढुवानी गर्दै हुनुहुन्छ भने this can be also far better. त्यसपछि हामी आउँ डिओपट्टि तपाईँको 62 लटको, यो पनि अर्को सस्तो खालको डिओ भनेर भन्नुभएको छ, फ्रेस छ भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 85,000मा है। 85,000मा तपाईँलाई 62 लटको डिओ आउने भयो। त्यसपछि हामी आउँ तपाईँको 110 लटपट्टिको तपाईँको जुन कि 19 मोडलको रहेको छ हिरोको सुपर स्प्लेन्डर, यो पनि तपाईँहरूलाई आउने भयो 1,25,000मा है। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङहरू सबै गजब देखिरहेको छु, आएर यता चेक गर्न सक्नुहुन्छ है। त्यसपछि हामी आउँ तपाईँको 74 लटको तपाईँको जुन कि रहेको छ टिभीएसको फोनेक्स, यो पनि अब त्यति बेला एकदम चलेको बाइक हो, 125 सिसीमा रहेको छ। यो टायरको लुक्सदेखि लिएर सबै बडी फिनिसिङहरू पनि ठिक ठिकै देखिरहेको छु, आएर यता चेक गर्न सक्नुहुन्छ। 74 लटको तपाईँको 74 लटको तपाईँलाई आउने भयो जम्मा 70,000मा है, लटभन्दा पनि कम। त्यसपछि हामी आउँ तपाईँको एभेन्जर 220पट्टि, यो पनि अब तपाईँको हट सेलिङ बाइक नै हो, जसलाई अब तपाईँको ढाड दुख्ने समस्या छ र तपाईँको हाइट कम छ है, त्यस्तोहरूलाई चाहिँ एकदम फार बेटर छ। र यसको कस्टमरहरू कन्ज्युमरहरू धेरै हुनुहुन्छ कि 220 भनेपछि यो हाम्रो बजाजको प्रायः जसोमा राम्रोमा सेलिङ बाइकमा गनिन्छ, हट सेलिङ बाइकमा बजाजको। यो चाहिँ तपाईँको 60 लटको आउने भयो एभेन्जर ब्लू कलर फिनिसिङमा जम्मा 88,000मा है, 88,000मा तपाईँहरूलाई यो आउने भयो। त्यसपछि हामी आउँ यतापट्टि तपाईँको अपाचेपट्टि, जुन कि रहेको छ तपाईँको 39 लटको, भनौँ न 39 लटको, यो चाहिँ 160 भेरिएन्टमा हो, ब्ल्याक कलर फिनिसिङमा रहेको छ अपाचे डबल डिस्क। यो चाहिँ सिङ्गल ह्यान्ड एकदम फ्रेस छ भनेर भन्नुभएको छ है। यदि केही गरेर 160 अपाचे खोज्दै हुनुहुन्छ भने यो पनि फार बेटर हुनसक्छ। टायरको लुक्सदेखि लिएर सबै जेन्युन एकदम छ भनेर भन्नुभएको छ। सिङ्गल ह्यान्ड भएको कारणले गर्दाखेरि एकदम फ्रेस छ भनेर भन्नुभएको छ। यो पनि भ्यालु फर मनी हुनसक्छ भनेर भन्नुभएको छ उहाँहरूले। यो चाहिँ 39 लटको तपाईँहरूलाई आउने भयो जम्मा 58,000मा है, 58,000मा। त्यसपछि हामी आउँ तपाईँको यो 96 लटको हिरोको यो तपाईँको माइस्ट्रोपट्टि, जुन कि तपाईँको रहेको छ 96 लटको ब्लू कलर फिनिसिङमा रहेको छ। हिरोको पहिला पार्ट्सहरू पाउँदैन थियो साथीहरू है, जुन अब अहिले सिजीले लिएको छ, त्यो कारणले गर्दाखेरि एक्सपल्सको पनि हाइली डिमान्ड छ र प्लस एक्सट्रिमहरू पनि आउँदैछ। अहिले भरि रिसेन्टली तपाईँको एक्सपल्सको 4V pro पनि आएको छ, जसले गर्दाखेरि हिरोको मार्केट अलिकति अब माथि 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 जाँदैछ है। जुन एउटा मिडल क्लास फ्यामिलीलाई हिरोले दिएको छ, स्याल्युट फर देम है, किनभने मलाई पनि अलिअलि ज्ञान गुणको कुराहरू भएको कारणले गर्दाखेरि मैले यो कुराहरू तपाईँसँग सेयर गरेको हो। 96 लटको यसको पार्ट्सहरू पनि पाउँछ, पहिला पहिला भए पाउँदैन थियो, अहिले पाउने भएको कारणले गर्दाखेरि हिरोको यो ब्लू कलरको फिनिसिङमा तपाईँहरूलाई आउने भयो 96 लटको जम्मा 78,000मा है, 78,000मा तपाईँहरूलाई यो पनि आउने भयो। त्यसपछि हामी आउँ तपाईँको यो म्याट ब्ल्याक कलरमा रहेको छ भेस्पा, जुन कि तपाईँको लेडिज जेन्ट्स युनिसेक्स एउटा भनौँ, एउटा भिन्टेज लुक्समा रहेको छ, सबैले मन पराइदिएको स्कुटर हो। यो चाहिँ 19 मोडलको रहेको छ। यदि के गरेर भेस्पा खोज्दै हुनुहुन्छ भने यो पनि फार बेटर छ, जम्मा 1,33,000मा तपाईँहरूलाई यो आउने भयो 107 लटको है। त्यसपछि हामी आउँ तपाईँको 59 लटको हिरोको करिजमा, यो पनि अब जमानामा अब एकदम खतरा बाइक हो। अब कसैले कसैलाई मन छ चढ्नलाई भने पनि यो पनि फार बेटर हुनसक्छ। ब्ल्याक कलर फिनिसिङमा रहेको छ। ब्ल्याक भनेपछि अब सबैलाई मनपर्ने कलर हो, अलिकति भनौँ न अलिकति हिरो कलर जोन अब्राहमले चलाएको बाइक अब त्यो जमानामा, अब अहिले पनि अब स्टिल पनि रनिङ फेसमै छ भनेर भनौँ। 59 लटको तपाईँहरूलाई यो आउने भयो जम्मा 58,000मा है, तपाईँको लटभन्दा नि 1,000 कम भनेर भनौँ न है। त्यसपछि हामी अब बजाजको यो विक्रान्तपट्टि धेरैले इन्ड्राइभ पठाउ गर्नुहुन्छ यो बाइक पनि है, एकदम बलियो बाइकमा गनिन्छ है। र प्लस यो अब इन्डियन हार्ली पनि भनेर भनिन्छ, इन्डियन बुलेट पनि भनेर भनिन्छ बजाजको बाइकमा होइन। टायरको लुक्स देख्न सक्नुहुन्छ, रिसेन्टली चेन्ज गरेर राख्नु भएको रहेछ, देखिरहेको छु मैले। मोडर्न कलरको फिनिसिङमा छ, अलिकति बेटरै हुनसक्छ। यदि केही गरेर इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने पनि यो फार बेटर हुनसक्छ। यो 95 लटको चाहिँ तपाईँको लटभन्दा पनि 10,000 कम, तपाईँलाई 85,000मा यो अभाइलेबल हुन्छ, त्यो पनि कालिन्चोक रिकन्डिसनमा है। स्क्रिनमा नम्बर छ, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् साथीहरू है। त्यसपछि हामी आउँ तपाईँको 83 लटको भिआर, जुन कि रहेको छ 150 भेरिएन्टमा, र यदि केही गरेर भिआर अलिकति खोज्दै हुनुहुन्छ भने पनि this can be also far better. यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 1,35,000मा है साथीहरू। भिआर 150 सिसीको, यदि केही गरेर डट भेरिएन्ट टाइपमा अब महँगो महँगोतिर चलाउन सक्नुहुन्न, अब महँगो छ है साथीहरू, त्यो कारणले गर्दाखेरि यसो कहिलेकाहीँ भिआरहरू चलाउन मन छ भने, खोजिरहनु भएको छ भने this can be also far better. Black colour फिनिसिङमा रहेको छ, 83 लटको 1,35,000मा तपाईँलाई यो आउने भयो। त्यसपछि हामी आउँ तपाईँको यो 68 लटको टिभीएसको जुपिटरपट्टि, जुन कि रहेको छ जम्मा 55,000 साथीहरू है। टिभीएसको यो जुपिटर पनि एकदम चलेको स्कुटर हो। के गरेर यदि के गरेर ढुवानी गर्दै हुनुहुन्छ र यदि के गरेर सिक्न चाहँदै हुनुहुन्छ र प्लस यदि चौचौको कार्टुनहरूदेखि लिएर होइन, ग्यासको सिलिन्डरदेखि लिएर तपाईँको पानीको जारहरूदेखि राखेर यसो सामानहरू ढुवानी गर्नलाई भने पनि फार बेटर हुनसक्छ। भनिहालेँ 68 लटको तपाईँहरूलाई टिभीएसको जुपिटर आउने भयो जम्मा 55,000मा है। त्यसपछि हामी आउँ तपाईँको हिरोको यो 99 लटको 18 मोडलको हिरोको ड्यासपट्टि, यो पनि अब तपाईँहरूलाई अलिकति भ्यालु फर मनी नै हुनसक्छ। यो पनि किनभने उहाँहरूले सस्तोमा दिन लाग्नु भएको छ, जम्मा 75,000मा तपाईँहरूलाई आउने भयो है साथीहरू। बडी फिनिसिङ, टायरको लुक्सहरू सबै गजब देखिरहेको छु मैले। त्यसपछि एउटा हटकेक पनि रहेको छ यहाँ, जुन कि सुजुकीको तपाईँको रहेको छ 122 लटको, जुन कि रहेको छ सिङ्गल ह्यान्डेड, र यो चाहिँ तपाईँको 20 र 21, 20-21 मोडलको होला सायद, 20को एन्डिङ र 21को अगाडिको भनेर भनौँ। यो पनि अब एकदम चलेको स्कुटर हो। अब मान्छेले नबुझेको कारण चाहिँ अलिकति भद्दा भएर मात्र हो कि सायद है, तर पर्सनली मलाई पनि एकदम मनपर्ने स्कुटर हो। यो सुजुकीको बर्गम्यान भनेर भनिन्छ, जुन कि रहेको छ सिङ्गल ह्यान्डेड, ब्ल्याक कलर फिनिसिङमा रहेको छ। तपाईँहरूलाई यो 122 लटको 20-21 मोडलको भनि नै हालेँ, आउने भयो तपाईँहरूलाई जम्मा 1,38,000मा साथीहरू है त। र प्लस साथीहरू मैले बाहिरको पनि देखाएँ, एउटा सानो जानकारी दिउँ भनेर पनि हाम्रो कालिम्पोङ रिकन्डिसन हाउसमा यो पनि रहेको रहेछ। तपाईँको 125 लटको, 125 सिसीको तपाईँको डिस्कभर भइ नै हाल्यो, जुन कि रहेको छ 21 लटको है। र यतिकै गरेर मैले भनिहालेँ डिस्कभर भनेको कुराहरू कस्तो हो भने तपाईँले यतिकै गरेर ढुवानी गर्दै हुनुहुन्छ होइन, तपाईँको आउटसाइड भ्याली भने this can be far better, किनभने तपाईँको पार्ट्सहरू पनि पाउने र सामानहरू लिएर जानलाई पनि एकदम बलियो र जुनसुकै मिस्त्री पनि बनाइदिने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूलाई आउने भयो जम्मा 33,000मा है। त्यसमा एउटा हेलमेट पनि फ्री छ र तिनवटा सर्भिसिङ पनि फ्री छ है। अब यो अलिकति खिया लागेकोहरू चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने छ, यो चाहिँ अब आएर टेबल टक गरेर कुरा गर्नुपर्ने हुन्छ तपाईँहरूले साथीहरू होइन। जम्मा 33,000मा आउँछ भने यसो ढुवानी गर्नलाई किन नलिनु त भन्ने कुराहरू है। यो पनि तपाईँहरूलाई 33,000मा आउने भयो साथीहरू है। डिस्कभर 125 तपाईँको 21 लटको। ल ओके then साथीहरू, मैले सकेसम्म हाम्रो कालिम्पोङ रिकन्डिसन हाउसको सबै कभर गरेँ भनिहालेँ। यतापट्टि पनि छ तपाईँको सर्भिस सेन्टर यहीँ छ, जुन कि तपाईँले 3वटा सर्भिसिङ फ्री पाउनुहुन्छ र प्लस एउटा हेलमेट पनि उहाँहरूले दिनुहुन्छ साथीहरू है। यो कारणले गर्दाखेरि आउनुहोस्, एकताल चेक गर्नुहोस्। फेरि पनि भन्छु साथीहरू, कोही छ जसलाई बाइक स्कुटीको नलेज छ उहाँहरूलाई बोलाउनुहोस्, नभए कोही मिस्त्रीहरू छ जस्तै उहाँ मिस्त्रीहरू जस्तै सर्भिस सेन्टरको मिस्त्रीहरू छ तपाईँको पर्सनल छ भने उहाँहरूलाई बोलाउनुहोस्। त्यो अनुसारमा तपाईँहरूले यहाँ आएर यता चेक गरेर अलिकति राम्रोसँग लिएर जान सक्नुहुन्छ साथीहरू है त। र यति भन्दै signing out, thanks for watching. र फेरि पनि यदि केही गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि भन्छु, सिनामङ्गल चोकदेखि तिनकुने चोकको हाम्रो एयरपोर्ट साइड, हाम्रो आयल निगमको साइडमा रहेको छ हाम्रो कालिम्पोङ रिकन्डिसन हाउस। स्क्रिनमा नम्बर छ, आएर यता चेक गरेर भिजिट गरेर कसरी हुन्छ तपाईँहरूले लिएर जान सक्नुहुन्छ साथीहरू है त। र यति भन्दै thanks for watching, bye bye and keep watching Nepal Hunt साथीहरू है। And thanks for 10K subscriber है साथीहरू, thanks एकदम मनमुटी दिमागदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। Bye bye.